हेलो साथीहरू, नमस्कार, नमस्ते। अनि सन्ध्याकालीन अभिवादन है। सन्ध्याकालीन अभिवादन साथीहरू। के छ हालखबर साथीहरूको? के छ, कस्तो अवस्था हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला होइन? ठिकै बस्नुहोस्, सधैँ स्वस्थ रहनुहोस्, त्यसपछि व्यस्त रहनुहोस्। कि कसो हो? व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् हो कि कस्तो है? साथीहरू, म चाहिँ कहाँ हिँडेको भने आज माछा मार्न हिँडेको। म चाहिँ माछा मार्न जाँदैछु होइन। यता माथितिर चाहिँ माछा पाइन्छ, अनि त्यही भएर म चाहिँ यता माथितिर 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 जाँदै गरेको। अब त्यो रुखमा पर्छ फल्छ माछा, अनि त्यही भएर पुरा माथितिर जाँदैछु होइन। माथि पुगेर जे होस् माथिसम्म पुग्ने, अनि त्यसपछि यसो माछा साछा मार्ने, त्यस्तै छ अवस्था होइन। अनि माछा मारेर चाहिँ भरे टक्कसँग ल्याएर पकाइ खानु पर्ला। त्यही भएर म चाहिँ यता माथितिर जाँदै गरेको। माछा कस्तो छ तपाईँलाई देखाइहाल्छु हाम्रोतिरको माछा। हाम्रोतिर चाहिँ खास अब रुखतिर फल्छ है माछा। तपाईँहरूतिर चाहिँ खोलातिर कोसीतिर पाउँछ होला। हाम्रोमा चाहिँ पुरा रुखतिर हुन्छ माछा, त्यही भएर म चाहिँ माछा टिप्न हिँडेको। केही समय लाग्छ। अनि हिजो देखेको थिएँ कि, अनि त्यही भएर चाहिँ अब बेलुका बेलुका भइसकेको छ, त्यही भएर यता माथितिर निस्किएको। उकालो जानुपर्छ थोरै, अनि त्यहाँ चाहिँ पुरा माछा मारेर ल्याएर अनि खानुपर्ने हुन्छ। यस्तै होइन, पुरा यस्तो यहाँनिर घर बनेको छ। म चाहिँ यताबाट जाँदिनँ, म यताबाट ठाडो उकालो जान्छु। हेर्दै गर्नुहोस् है त, हाम्रो माछा कस्तो छ हेर्दै गर्नुहोस्। यो उकालो चट्टै कट्नुपर्छ होइन। यो उकालो कटेर चाहिँ यता डिलतिर जानुपर्छ कि। त्यता त्यता हिजो माछा देखेको थिएँ मैले, अनि त्यही माछा चाहिँ पुरा अब मार्न हिँडेको होइन। अनि मेरो बल्छी हो नि त यो, यस्तो बल्छी छ, यस्तो बल्छीले चाहिँ पुरा माछा टिप्ने हो है। बल्छी थापेर नि माछा चाहिँ मार्छु। अनि म चाहिँ यहाँबाट माथि पुग्ने, माथि पुगेर यता जानुपर्ने हुन्छ। पुरा सास बढेर चाहिँ स्याहाँ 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 भइरहेको छु है। अब म चाहिँ माछा भएको ठाउँ आइपुगिसकेँ है। है मैले देखेँ माछा छ कि छैन, छ रहेछ। अब म चाहिँ माछा मार्छु। यता चाहिँ माछा मार्नुपर्ने हुन्छ। मैले देखेँ माछा यिनीहरू हुन् होइन। यो है साथीहरू मेरो माछा। म चाहिँ पुरा आएर अब माछा मार्न थालेको हो है। तपाईँलाई विश्वास लागेन होला, अहिले त देख्नु होला विश्वास लाग्ला नि। अब त हाम्रोतिरको माछा यस्तो हुन्छ है, हाम्रोतिरको माछा चाहिँ यही हो कि। त्यही भएर म चाहिँ पुरा माछा मार्न आएको। अनि पुरा बल्छी थापेको, हाम्रोतिर त ठ्याक्कै बल्छी थाप्ने बित्तिकै परिहाल्छ माछा है। यस्तै माछा होइन, तपाईँहरूतिर चाहिँ पर्छ कि पर्दैन? हाम्रोमा चाहिँ एकदमै ठ्याक्कै बल्छी थाप्ने बित्तिकै पर्छ। त्यसै झुक्क्याउनु सुक्याउनु हुँदैन, ठ्याक्कै बल्छी थाप्यो कि परिहाल्यो है हाम्रोतिर चाहिँ। है हाम्रो माछा यस्तै हो। यो हाम्रो माछा हो, हाम्रो माछा। यो चाहिँ तितो हुन्छ कि अहिले चाहिँ तितो तितो हुन्छ होला कि कस्तो हुन्छ। कस्तो आनन्दको ठाउँ छ होइन। यस्तो आनन्दको ठाउँमा चाहिँ पुरा माछा यता यसरी माछा छ। यो माछालाई चाहिँ पुरा म मार्छु होइन। माछा चाहिँ मार्दै मार्दै अनि ऊ त्यहाँ पनि छ, त्यो पनि माछा नै हो। पुरा माछा चाहिँ मार्ने, अनि माछा लगेर चाहिँ पुरा भरे पर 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 पकाएर होइन, पानी सानी बसाएर अनि पुरा त्यसलाई चाहिँ के भन्छ अरे बोइल गरेर खाने हो होइन। आहो है, यति आनन्दको माछा त कहाँ पाइन्छ होला र? तपाईँहरूतिर पाइन्छ नि भन्नु क्या अरे, हाम्रोतिर जस्तो माछा हुन्छ। खेपै पछि पर्छ नि त हाम्रोतिर माछा होइन। हाम्रो यो के भन्छ अरे, यो माछा होइन, यो माछा त्यो त खेपैतिरै यसरी पर्छ हाम्रोतिर। ओहो, कति काइदो छ नि हाम्रोतिर। अब यत्रो माछाको झ्याङ छ होइन, यो माछा यसरी यता उफ्रियो, यसलाई चाहिँ पुरा टिपेर यहाँ लाउने हो। यहाँ छ एउटा, यसलाई पनि ओहो माछा मारियो है। माछा चाहिँ मारिसकियो, माछा मारिँदैछ।
त्यता पनि रहेछ। यताको चाहिँ अहिले माछा नमारौँ कि अरे, कि मारौँ। टक्कसँगले टक्क साइली होइन, यसलाई पनि टक्क साइली। अब यो ठाउँ त्यहाँ छ माछा, त्यो माछा मार्छु अब। त्यो माछा पनि समातिनुपर्छ मैले। क्या आनन्दको ठाउँ छ नि, एकदम हरियाली छ। यो चाहिँ रौता पोखरीभन्दा अलिक वरतिरको यो होइन, यो पुरानो धर्मशालाहरू हो। यस्तै छ। यो चाहिँ नयाँ यो खै के बनेको छ होइन, अनि यस्तै छ। अनि म चाहिँ पुरा यता माछा मारिरहेको छु। हाम्रोतिर चाहिँ पुरा रुखतिर हुने माछा हुन्छ नि त, हाम्रोतिर रुखमा हुन्छ होइन, तपाईँहरूतिर चाहिँ पानीमा हुन्छ होला, हाम्रो चाहिँ रुखमा हुन्छ माछा। त्यही भएर हाम्रोतिरको माछा यस्तो हुन्छ साथीहरू। माछा यो माछा हो होइन, यो चाहिँ कडा माछा हो क्या यो हाम्रो। अनि यही माछामा चाहिँ मार्छु। यसरी मार्ने हो नि त, टपक्क साइली। अनि तपाईँलाई यो माछा पकाउन आउँछ? मलाई चाहिँ आउँछ, भरे हेर्दै गर्नु म कसरी यो माछा पकाउँछु होइन। साथीहरू फाइनली मैले चाहिँ अब माछा पनि मारिसकेँ होइन। अब माछा मारिसकेपछि अब म कताबाट झर्नु भन्दैछु है, यताबाट त्योबाट झर्छु होला। टक्कसँगले साथीहरू म चाहिँ माछा केलाउनु थालेको है। यो माछा भयो, यो चाहिँ अब टक्कसँगले म केलाउँछु। अनि पुरा माछा केलाएर चाहिँ अनि हामी बोइल गर्ने होइन, खाने। म तपाईँहरूलाई यो कसरी पकाउने भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ टक्कसँगले माछा हो, यो चाहिँ माछाको अन्डा हो होइन। यो चाहिँ पुरा यो माछाको अन्डा हो। वाउ, हेर्नु त कस्तो कस्तो छ, यस्तो टेस्टी हुन्छ नि होइन। यो माछाले चाहिँ पुरा त्यो हुन्छ नि है, खोलाको जो के भन्छ कोसीको पोखरीको माछाले भन्दा बढी तागत दिन्छ यसले है। अनि यो चाहिँ एकदम सफा हुन्छ नि त खोलाको, त्यस्तै कोसीको होइन। अनि त्यो के भन्छ अरे पोखरीको माछा चाहिँ अब त्यो अलिक त्यसले सबै कुरा खाएको हुन्छ होइन, यसले चाहिँ केही खाएको हुँदैन, एकदम प्योर माछा हो यो चाहिँ मेरो प्योर माछा, एकदम टेस्टी हुन्छ यो माछा चाहिँ। अनि त्यही भएर अब पुरा म चाहिँ यो अब पकाएर खान्छु। अनि तपाईँहरू चाली नगर्नु नि, फेरि मेरो पेट दुख्छ भनेर अलिक भन्नु मिल्दैन होइन। अनि टक्कसँगले म चाहिँ यसलाई पकाउने हो होइन। पकाइसकेपछि तपाईँहरूलाई एकदम के भन्छ त्यो चाली लाग्छ होला, खाउँ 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 लाग्छ होला है। अनि त्यस्तै म चाहिँ अब यहाँ के गम बसेर खान्छु। साथीहरू मैले चाहिँ यति यो पुरा केलाइसकेँ होइन, अलिक धेरै भयो कि धेरै हुन्छ जस्तो लाग्यो, त्यही भएर अरू चाहिँ उता राखेँ। अनि यति चाहिँ पुरा केलाएको छु। अब यो चाहिँ यति भएपछि टन्नै भइहाल्छ नि होइन, यत्रो छ होइन, यति भएपछि पुरा टन्न हुन्छ, फुल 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 जस्तो चाहिँ केलाएँ। अनि अरू चाहिँ भोलि खानु पर्ला भनेर राखिरहेको छु। अब यता करेला सरेलाहरू पनि छ, चाहिँ मेरो आफ्नै आमाथिको बोटमा फलेको करेला हो। अब उता खाना पाक्दैछ, खानासाना पाक्दैछ। खानासाना पाकिसकेपछि अनि टक्कसँगले यतातिर के भन्छ अरे त्यो माछा पकाउँछु। मैले चाहिँ अब कालो हुने राई बसाएँ है, कालो राई होइन, मैले कालो राई बसाएँ अब यहाँनिर। अनि टक्कै बसाएर अब छ्यास छ्यास पारेँ होइन।
अनि अब यहाँनिर यसो अब बोइल गर्नको लागि पानी हाल्नुपर्ने हुन्छ होइन। यसो माछा विचार गरेर है, अब माछा चाहिँ कति छ त्यही अनुसार टक्कसँगले अब मैले माछा पनि तयार गरेर ल्याएँ होइन। अब माछा यसो हेरेर अनि यसलाई चाहिँ यता जानुपर्छ त्यो। मेरो किचन कति सफा होइन साथीहरू है, तेरिका। अब यस्तै छ, एक्लै बसेको छ, अब अल्छे मान्छे होइन, किचन यस्तै छ, फोहोरै छ, यस्तैमा रमाइलो छ जिन्दगानी। अलिक पानी अलिक धेरै हाल्नुपर्छ होला बोइल गर्दाखेरि, फेरि पाक्दैन होइन राम्ररी होइन साथीहरू। अब टक्क यति भइसकेपछि यहाँनिर अब यसलाई सुहाउँदो किसिमको अब अनुमान गरेर नुन हाल्नुपर्छ। नुन ठिकै हालेको राम्रो होइन, टक्क नुन हालेँ। अनि नुन हालिसकेपछि यो एकछिनपछि उम्लिन्छ यो होइन, थोरै उम्लिन खोज्छ। उम्लिन खोजेपछि हामीले ठक्क माछा हाल्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ होइन साथीहरू, अब चाहिँ यहाँ पुरा पानी उम्लिसकेको छ होइन हाम्रो पानी। अब यो मैले माछा टक्क लाएँ है, ठक्क लगाएर बोइल गर्नुपर्ने हुन्छ हामीले। टक्क लगाइयो, यहाँ माछा उफ्रिन थालेछ है, माछा उफ्रे जिउँदै रहेछ क्या माछा होइन, हाम्रो माछा जिउँदैछ क्यारे, यतातिर उफ्रेछ, टक्कसँगले लगाउने हो यसलाई। अनि यो माछा चाहिँ पुरा टक्क लगाउने अनि टक्क लगाउने अनि टक्क लगाइसक्यो होइन। पुरा माछा चाहिँ यहाँ लगाइसक्यो नि त कालो राईमा। अब कालो राईमा चाहिँ लगाइसकियो होइन, यसलाई कालो राईमा लगाइसकेपछि यसलाई चाहिँ अब ओ बोइल गर्नु अलिक थोरै भयो क्या पानी, त्यो पनि ठिकै छ, हुन्छ होइन। अब यसलाई चाहिँ टक्क यताबाट ढाकिदिनुपर्छ प्लेटले। अनि प्लेटले ढाकिसकेपछि अनि मजाले पाक्छ माछा होइन, माछा पाक्छ। यो माछा चाहिँ पाक्दैछ, केही समय लाग्छ साथीहरू, यो पाक्दै गरेको हुनुपर्छ होइन। अब यसलाई चाहिँ फर्लक्क एकचोटि फर्काइदिनु पर्ने हुन्छ। माछा बोइल हुँदैछ। अब यसरी सर्लक्क साइली होइन, यसलाई सर्लक्क साइली पारेर यसरी फर्काउनु पर्ने हुन्छ। यसलाई सर्लक्क साइली भयो होइन, माछा पल्टिसकेको छ। अब फेरि छोप्नुपर्छ एकछिन यसलाई। माछा पाक्दैछ होइन, माछा पाकेपछि चाहिँ कम्ती गम्दिने हो नि त फेरि। यो माछाको काँडाले अड्काउँदैन साथी होइन, अड्काउँदैन पनि घोच्दैन पनि पाकेपछि ढुक्क। त्यो खोलाको माछा होइन, खोलाको माछा, पोखरीको माछा, त्यसपछि समुद्रको माछा, कोसीको माछा, सबैको त्यो काँडाले चाहिँ अड्काउँछ होइन। यो हाम्रो यो पाखाभित्रमा पाउने रुखमा फल्ने माछाले अड्काउँदैन, यति आनन्द हुन्छ नि है। माछा पाकिसकेपछि यसले चाहिँ फेरि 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 पार्नुहुन्छ क्या। पुरा माछाले त्यो पाकेपछि यसरी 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 पारिसकेपछि त्यो माछा चाहिँ के हुन्छ भन्दाखेरि पुरा टेस्टी हुन्छ नि त होइन, टेस्टी हुन्छ है। अनि टेस्टी भएपछि चाहिँ गम्की गम्दिने हो। यसलाई के भन्छ थाहा छ तपाईँहरूलाई? यसको नाम के हो? यसको नाम भन्नु त साथीहरू, यसको नाम के हो तपाईँलाई थाहा छ भने जसलाई थाहा छ उहाँले कमेन्ट गर्नु ल, यसको नाम के हो? यसको नाम हो त्यही हो होइन, तपाईँहरूले कमेन्ट गर्नु होला यसको नाम चाहिँ के हो। अब यो चाहिँ अलिअलि कालो कालो रहेछ होइन, धेरै भयो नचलाएको। यसलाई चाहिँ म धुन्छु होइन, यसलाई चाहिँ पुरा यो अहिले यसो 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 पार्नु पऱ्यो नि त। मैले यसलाई धोएर ल्याइसकेको छु होइन, अब म चाहिँ यो धोइसकेँ। यसको चाहिँ नाम चाहिँ तपाईँहरूले भन्नु होला के हो होइन, यसको नाम चाहिँ तपाईँहरूले भन्नु होला। अब यो सायद माछा पाक्दै होला, पाकिसक्यो कि? ओहो, माछा मजाले पाकेछ, माछा पाकेछ। माछा पाकिसकेपछि हामीले पुरा यसलाई चाहिँ एकछिन घोट्नुपर्ने हुन्छ, घोट्यो भने टेस्टी हुन्छ होइन। पुरा यो पाइयो पाराले नि त, अहिले खुट्टा उसिट्यो भने त रमाइलो हुन्छ।
यो चाहिँ यसो पार्नुपर्छ साथी होइन नि, माछाको हड्डी भाँचिँदैन नि त, त्यही भएर यो माछालाई चाहिँ पुरा ढुट्टो पार्नलाई चाहिँ यसरी लगाउनु पर्छ हुन्छ, यसरी पार्नुपर्ने हुन्छ। वाउ, अब करिब करिब मेरो माछा तयार भयो। अब म केही हाल्दिनँ यसमा होइन। यो चाहिँ एकदम अन्डावाले माछा हो नि त, अन्डावाले माछा भएको कारणले म यसमा केही हालिनँ। अब हाम्रो माछा तयार भयो, यो माछा भयो होइन। यो चाहिँ टक्कसँगले माछा तयार भइसकेको छ। अब यो माछा तयारी अवस्थामा भएपछि अब यसलाई चाहिँ झिकेर चाहिँ ठक्कसँगले यसलाई चाहिँ दिनुपर्ने हुन्छ है साथीहरू। ल, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्दै गर्नु होला होइन। कसले यो चिज खानु भएको छ, कसले खानु भएको छैन, कसले यसलाई चिन्नुहुन्छ, कसले चिन्नुहुन्न होइन। यो चाहिँ एकदम हाम्रोतिर पाइने यो रुखमा फल्ने, रुखमा हुने माछा हो होइन। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हस् त, अब हामी फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ है।